होइन जनताहरू कता हिँडेका हुन्? ल हिँडे लट्ठी बोकेर कहाँ हिँडेको? ल हिँड्यो त केटाहरू त लट्ठी बोकेर न कहाँ हिँडेको यसरी? ल र र र। So hey guys, welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ यही डेली ब्लग लिएर आइसकेको छु र आज चाहिँ बिहानको खाजा खाएर म चाहिँ घाँस काट्नु जाँदैछु दाजुसँग होइन। ऊ पारिपट्टि गएर ल्याउनु पर्नेछ दुधिलोको घाँस होइन, अनि म चाहिँ त्यही ल्याउनको लागि जाँदैछु।
Hello guys.
यहाँको घाँस हालेर लगिदिनु अरे। ल गाइस, दुधलोको घाँस चरिसक्यो, अब चाहिँ भेला पारेर पार्ने लाने क्रम चल्दैछ। पार पुग्यो तपाईँको?
घर त पुग्यो, कता भयो?
अलि मिलाएर लाउनु नि, अनि जस्तो पाए त्यस्तो लगाएको छ। ल गाइस, अहिले चाहिँ म घाँस लिएर घर आइपुगिसकेँ होइन। अनि सो घाँस चाहिँ माथि छ। अनि अहिले चाहिँ अब यो जुन किचन भत्काएको काठहरू छ होइन, यो काठहरूको काँटी झिक्नुपर्ने छ, यो चित्राहरूलाई व्यवस्थापन गर्नुपर्ने छ होइन। यहाँनिर लथालिङ्ग छ। सो अनि उपर चाहिँ उधरपट्टि चाहिँ प्याज टमाटर प्याज लसुनहरू रोपेको छ क्या उतापट्टि चाहिँ। सो यो लाइनमा प्याज लसुनहरू रोपिदिएको छ। अनि उता इस्कुसको बिउ पनि छ होइन पर। अनि यिनीहरूलाई चाहिँ अब व्यवस्थापन गर्नुपर्ने छ होइन। मतलब यो चाहिँ केटाकेटीहरूले अलिकति छिरेर होइन, केटाकेटीले सबै बिगार्दियो क्या। अनि यसलाई चाहिँ अब केटाकेटी नछिर्ने गरेर यहाँ बारिदिनु पर्ने भयो क्या। उपर हेर्नु न, सामान पर पर लगेर केटाकेटीले सामानहरू कहाँ कहाँ पुऱ्याइदिन्छ दिन्छ हो। केटाकेटी हुनु त राम्रो हो घरमा होइन, तर बिजोग के कहाँ कहाँ पुऱ्याइदिन्छ दिन्छ सामानहरू चाहिँ। सो अनि अब चाहिँ यहाँ बारिदिने दुई तिनवटा घोचा लगाएर यो चित्र यही युज गरेर उतापट्टि बार्नु पर्दैन, त्यति गऱ्यो भने केटाकेटी अलिक छिर्दैन। सो अनि आज चाहिँ गाउँमा भात खुवाइ हुँदैछ हाम्रो गाउँमा होइन, पल्लो गाउँमा पारीको घरमा चाहिँ नानीको भात खुवाइ हुँदैछ। सो अनि एकदम माइक बजेको आवाज आइरहेछ, एकदम गीतको होइन, सङ्गीतको एकदम के भन्छ अब त्यसलाई सुन्दै मजा ल्याउँदै काम गर्दैछौँ हामी चाहिँ भनौँ होइन। अब गाउँघरमा त यस्तै हो, डेकहरू थर्काउने बजाउने गर्छौँ कुनै सानोतिनो अथवा ठुलै कार्यक्रममा पनि। गाउँघर भनेको चाहिँ यस्तै हुन्छ। यो त कामै नलाग्ने चित्र थियो त हौ, किन यस्तो खाले हो? उप्सु यहाँ मलाई देऊ, thank you. नुन देऊ न, नुन खाने यत्रो, नुन यत्रो खान सक्छौ यत्रो?
मलाई पनि थाहा छ नि, यस्तो मलाई काट्छ मलाई।
रोनी
खोइ कसरी काट्दै सही।
ए ल भन्दा नि हुन्छ।
छोटी रोनिस माम खोइ, माम खोइ यसको चाहिँ माम यति यहाँ छ, खुवाउनु न बिस्तारै खाइहाल्छ नि खेल्दै खेल्दै होइन।
लड्छ हौ छोरी फेरि। औ यहाँ खुवा न हौ, ठुलो आँगर आँगर ठुलो त छोरा खाने खाने यता हो यो कुरी तँ त बहिनी जति नि आ गर्दैन चाहिँ।
खाऊ खाऊ खाऊ, साग खाऊ साग। हेर्न साग फ्याँक्दैछ यसले, बहिनी चाहिँ कत्रो खान्छ यसले चाहिँ। ओके, अहिले चाहिँ म खाना खाएर खोलामा आएको छु। दाउरा टुनहरू काट्यो, अनि अब काठहरू काटिसकेपछि त्यसको टुप्पीहरू त दाउरा बनाउनु पऱ्यो नि त होइन। सो अनि त्यही दाउरा बनाउनुको लागि आएको छु। नाम्लो चाहिँ काठ बोक्नको लागि बन्चरो खुकुरी सबै भिरेर एकदम होइन तयार भएर आएको छु। भाउजूहरू पनि आउनुहुन्छ होला। सो अनि यो काठ चाहिँ मैले हिजो बाँधेर थुपारेको, अब यसलाई नै लगेर जाने नाम्लोमा म चाहिँ। अनि दाउराहरूको हालत यस्तो छ, अस्तिको दिन अलिकति काठ काट्दा काट्यो, अब बाँकी रहेकोलाई चाहिँ आज काट्नुपर्ने छ। यहाँ छ अनि यहाँ पर खोल्सामा नि छ। के गर्ने गाउँघरमा यसरी नै बित्दैछ जिन्दगी। अब मजाले बस्न खान सहरमा जस्तो फुर्सदै मिल्दैन क्या गाउँमा चाहिँ। कामै काम गर्नुपर्छ, तर कमाइ चाहिँ एउटा नै हुँदैन। काम भने चाहिँ यति धेरै गर्नुपर्छ, यति धेरै गर्नुपर्छ, बिजोग के गाउँ भनेको यस्तै हो गाउँ भनेको। त्यही भएर मलाई खासै गाउँमै बस्नु मन लाग्दैन क्या। अहिले चाहिँ जङ्गलमा आएर दाउरा काटिसक्यो होइन, यहाँनिर यो दाउरा काटेर थुपारिसक्यो होइन। अनि यो ठुटाहरू टुप्पीहरू छिर्नु बाँकी छ। यो चाहिँ पन्जा लगाएर हात बन्चरो हान्दा हान्दाको हातको यस्तो भइसक्यो होइन। यो जुन चाहिँ अलिकति दह्रो खालको रहेछ क्या यो फेद चाहिँ होइन, एकदम दह्रो हुन्छ क्या फेदहरू चाहिँ काट्नलाई। अनि फेद हान्दा हान्दा गलेर हत्तु भइसक्यो। अनि टुप्पीहरू चाहिँ काटेर गइसक्नु भइसक्यो भाउजूहरूले। अब म पनि यो फेद काटेर काठ लगेर जानुपर्छ म चाहिँ। आमामामा, बल्ल बल्ल सकेर घर आइपुगिसक्यौँ। चेली के गर्दैछ यहाँ? के गरेको? के गर्दैछस् भाइलाई लडाउलास्? कहाँ भागेको चेली चाहिँ? यता यताले यता यता लिएर आइज। को हो यो गाडीभित्रको मान्छे? को हो?
लली लली बस लली बस
को हो चेली? को हो? हान गएर ल त अहिले लड्ला है बाले, ओइ लड्ला खगे झन्डै लडायो बजिया।
लड्छ नगर।
यो गरेको मान्छेहरूले।
मान्छेहरू दोकान जाँदैछौँ हामी चाहिँ अहिले रेडबुल खानेहरू मान्छेहरू। पैसा कति छ रेडबुल खाने? दोकानमा जाँदैछौँ, घरमा केही सामानहरू चाहिएको कारणले गर्दाखेरि होइन, सामान ल्याउनु जाँदैछु भतिज र म। खास चाहिँ हामी अर्कै कामले हिँडेको, तर त्यो काम चाहिँ भइसकेको छ अनि अहिले चाहिँ सामान ल्याउनु जाँदैछौँ। के काट्नु भन्दै थियो?
यो के भन्ने काँडाहरू अस्ति बाटो सफा गर्दा,
कहिले कहिले सफा गरिस्यो बाटो?
अस्ति दसैँको बेलामा।
दसैँमा म त आइनँ नि त त्यतिखेर।
अङ्कल आउनु ढिला भयो।
म समाजको घरलाई रङ गर्नु गएको थिएँ नि त त्यतिखेर, थाहा छैन तँलाई?
ए हो त, तल नि त्यही भएर त तलबाट यता उकालो ढिलो भयो।
यस यस, तिमीहरू आइसक्दा त म खाना खाएर पनि रेस्ट गरेर आएको थिएँ यो बाटो सकेर।
हामी यहाँबाट 1 बजीतिर त गयो होला।
ल गाइज, अहिले चाहिँ हामी पसल पुगेर मासु सासु खाने भनेर चाहिँ होइन, सुँगुर गाउँमा काटेको रहेछ, अनि मासु खाने भनेर त्यसको लागि सामानहरू हल्का ल्याउनुको लागि गएको थियौँ। सो अनि अहिले चाहिँ पुगेर आइसक्यौँ। अब चाहिँ खानाहरू बनाउँदै हुनुहुन्छ, एकछिन फ्रेस हुने होइन, अनि खानासाना खाने, अनि त्यसपछि सुत्ने होइन, अनि भ्लगहरू एडिट पनि गर्नु छ होइन भोलिको लागि। सो डेली भ्लगहरू बनाउँदैछु, तर पनि डेली रूपमा हाल्न चाहिँ अलिकति गाह्रो भइरहेछ होइन, तैपनि हालिदिँदै छु। सो हेरेर माया चाहिँ गरिदिँदै गर्नु होला। र आजको भ्लग यति भन्दै फेरि भोलि अर्को नयाँ भ्लगमा भेटौँला। त्यति बेलासम्मको लागि बिदा हुन्छु। Bye, good night.